हेलो, आज चाहिँ मैले धेरैजनाको धेरैवटा कमेन्ट अनि मेसेज पछाडि यो टोपी बनाउन लागिरहेको छु, सिकाइरहेको छु। यो टोपी चाहिँ अब आफ्नो बेबी हुनेहरूलाई चाहिँ झन् एकदमै सजिलो हुन्छ क्या, बनाएर चाँडो पनि हुन्छ, बनाएर लगाइदिनु होला। 2.75 एमएमको कुरुस हो यो चाहिँ। अनि यो धागो चाहिँ यो के धागो पो, ओसलको धागो हो, ओसलको, तर यो त्यो खस्रो खालको होइन, यो नरम खालको ओसलको धागो हो। कति वर्षको बच्चा, ए कति कत्रो बच्चालाई बनाउने, कति मन्थको, कति वर्षको बच्चालाई बनाउने भन्ने कुरा। यस्तो त प्रायः सानैले लाउँछ नि त, 2 वर्षसम्मको लागि मात्रै राम्रो देखिन्छ, त्यही भएर। अनि चेन चाहिँ त्यही अनुसार लिनुपर्छ, एकदम इजी छ यो चाहिँ। अनि यसरी एउटा स्लिप not बनाउने। अनि त्यसपछि मैले चाहिँ अस्तिको थियो कति 55 चेन जतिको होला, अब म 60 चेनको गरेर हेर्छु कत्रो बन्छ। अनि त्यो हेरेर बन्दा नि हुन्छ। अब बेच्ने हो भनेदेखि साइज साइजको बनाउँदा भयो, अनि आफ्नै बच्चालाई हो भनेदेखि चाहिँ अब आफ्नो बच्चाको टाउको नाप्दै बनाउँदै गर्दा नि हुन्छ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। मैले चाहिँ यहाँ 70 चेनको बनाएको छु कि। यो धागो पनि अलि पातलो छ अनि यो कुरुस पनि अलि सानो छ नि त, धागो र कुरुसले पनि फरक पर्छ। अनि यो चाहिँ अलिक ठुलैलाई हुन्छ। यो यस्तो गरेर नाप्ने, यो कत्रो हुन्छ, कतिको चाहिएको हो यस्तो गरेर नाप्ने। यो टाउको गोगोलाई चाहिँ यस्तो हुन्छ यो पछि। अनि मैले चाहिँ 70 चेन तानेको छु। अनि यो 70 चेन तानिसकेपछि एक चेन एड गर्ने, अनि त्यसपछि यो एड गरेको पछि एड गरेको चेनलाई छोडेर नेक्स्ट चेनदेखि, फर्स्ट चेनलाई छोडेर नेक्स्ट चेनदेखि सुरु गर्ने। ठ्याक्कै यो चाहिँ अर्को टोपी जस्तै हो, केही पनि छैन, त्योभन्दा नि सजिलो छ। यो यताउता कहीँ घटाउनु बढाउनु पर्दैन। यसरी बेरेर, धागो बेरेर डबल हाफ कुरुस यो तिनटैलाई एकैचोटि गर्ने। यसरी सरासर पल्लो छेउसम्म नै यो केही गर्नु पर्दैन, यस्तै हो। सरासर यस्तो गरेर घरै पछि यो कता जान्छ देखिएन छ, यो घरै पछि बुन्ने, यो एउटा लुपमा बुन्दा हुन्छ है। यो तपाईँहरूलाई अल्छी लाग्दैन भने यो ब्याक लुपमा बुन्नु, यता पछाडिको ढाडको लुपमा बुन्नुभयो भने चाहिँ जोड्न सजिलो हुन्छ, अलिक राम्रो देखिन्छ। नभएदेखि गाह्रो लाग्छ भने तपाईँहरूलाई यो यतापट्टिको एउटा लुपमा बुन्दा हुन्छ। यस्तो गरेर यसरी, अघि देखिएन कि के हो, यसरी सरासर डबल हाफ कुरुस गर्दै पल्लो छेउसम्म 70वटै चेनमा यो तिनटैलाई यसरी एकैचोटि छिराउनलाई डबल हाफ कुरुस हो। यस्तो गर्दै यस्तो गर्दै यसरी यसरी पल्लो छेउसम्म गर्ने, पल्लो छेउसम्म पुऱ्याएर आउँछु। तपाईँहरू पनि त्यही गर्नु। अब यो प्रोसेस चाहिँ यही हो, सरासर, अरू केही छैन के छन चाहिँ, तै पनि म त्यहाँसम्म पुऱ्याएर फेरि भन्छु तपाईँहरूलाई। 70वटैमा मैले यस्तो गर्दै यसरी डबल हाफ क्रुस गरेर ल्याइसकेँ। अब सरासर डबल हाफ क्रुस गरेर 70वटामै ल्याइसकेँ भने अब लास्टमा एक चेन तान्न नबिर्सिनु होला जहिले पनि। एक चेन तानेपछि फर्काउने, अनि यसरी फर्काएपछि त्यो अरू टोपी मफलरमा जसरी नै यसरी फेरि त्यही सेम हाफ डबल क्रुस गरेर यो लास्टको यो एक चेन छोडेर यो दोस्रो चेनदेखि बुन्ने, ब्याक लुपमा मात्रै, एउटा मात्रै लुपमा, यो ब्याक लुपमा मात्रै यसरी बुन्दै जाने। फेरि 70वटै चेनमा यसरी बुन्दै बुन्दै जाने, ठ्याक्कै अर्को टोपीको जस्तै। तर छेउमा त्यसमा चाहिँ सानो बनाउनु पर्थ्यो भने यसमा सानो बनाउनु पर्दैन, सरासर बराबरको बुन्दै लाने हो। अनि यसै गरेर यसरी बुन्दै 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 कति आफूलाई कत्रो चाहिने हो त्यत्रो बनाउने, कति लाइन बुन्ने भनेर। अनि म कति लाइन बुन्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि सुरुमा तपाईँहरूले यो पुरै भिडियो हेरेर स्टार्ट गर्दा पनि हुन्छ नि त, त्यही भएर। अनि यो सजिलो छ, केही नयाँ कामै छैन। अब यति नै हो, सरासर यस्तै गर्दै कति लाइन बुन्ने त्यति लाइन बुनेर कत्रो टोपी चाहिने त्यत्रो बुनेर अनि त्यसपछि अर्को काम हुन्छ। यो टोपी अब 28 रो बुनिसकेँ मैले यस्तरी। यो 28 रो बुनिसकेपछि अब यसलाई योभन्दा ठुलो चाहिँ यति लम्बाइको लागि चाहिँ धेरै नै ठुलो हुन्छ, योभन्दा ठुलो नबनाएकै राम्रो। अनि यो पनि अलिक ठुलै भएको छ, तर मैले ठिकै छ, अलिक ठिकै हुन्छ होला भनेर यत्तिकै बुने, 28 रो बुनेको छु मैले चाहिँ। तपाईँहरूले आफ्नो अड्कलले बुन्नुहोला। अनि अब चाहिँ यो टोपीलाई चाहिँ यसरी पट्याउने, जताबाट पट्याउने भयो यसरी पट्याएर यो ठाडो सिलाउनु पर्छ पहिला। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। अब यसलाई यहाँदेखि यहाँसम्म सिलाउनु पर्छ। एक दुई घर लामो लामो टाँका पारेर सिलाउने हो। यहाँ छेउमा चाहिँ यसरी बराबर राखेर सिलाउने, जुन छेउबाट स्टार्ट गर्दा नि हुन्छ। अब यसलाई यहाँनिर गाँठा पार्ने भरे यो धागोहरूलाई चाहिँ सबै लुकाउनु पर्छ, मजाले गाँठा पार्ने। मेरो आइडिया है यो फेरि।
अब यहाँदेखि लामो लामो टाँका पारेर सिलाउने, छेउ छेउमा, छेउ छेउमा है, तर छेउ छेउको घरमा टिप्नुपर्छ। लामो लामो टाँका के एक दुई घर, दुई तिन घरै छोडेर बनाउँदा हुन्छ। हो यसरी लामो लामो मैले गरे जसरी नै लामो लामो टाँका पारेर सिलाउँदै माथिसम्म सिलाउने, माथि टुप्पीमा चाहिँ बराबर हुने गरी सिलाउनु पर्छ। छेउ छेउ सिलाउनु पर्छ, नभएदेखि भरे कस्दाखेरि मिल्दैन नि त। त्यही भएर अब यो छेउमा चाहिँ बराबरी हुनुपर्छ। छेउसम्म यसरी नै सिलाउने। त्यो सिलाइसकेपछि टोपीलाई यस्तो राखेर यसरी तान्ने, मजाले कस्ने के। कसेपछि यहाँ यसरी चुप्रुक्कै पर्छ नि त। यही हो यसको डिजाइनै, यही त हो। अनि यसरी मजाले कस्ने, अनि यस्तो बुट्टा बस्छ। अनि यहाँनिर एक्स्ट्रा धागो छ भनेदेखि त्यही धागोसँग गाँठो पार्ने, नभए आफ्नै आइडिया लगाएर गाँठो पार्ने यो धागोलाई कसेर। मेरो चाहिँ यहाँ छेउमा बुनाइको अघिको कुरुसले बुनेको धागो एक्स्ट्रा थियो, त्यहीसँग गाँठो पारेँ। अनि यसरी यहाँनिर गाँठो पार्ने मजाले कसेर। अनि यस्तो हुन्छ टोपी चाहिँ। अब यो त्यहाँदेखि यता जतापट्टि सिलाए नि हुन्छ, अब उताबाट सिलाए नि हुन्छ, यताको सिलाए नि हुन्छ। त्यो छेउ, यो छेउ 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 सिलाउने। अब चाहिँ घरै पछि सिलाउनु पर्छ, अघि जस्तो टाँका लामो पारेर होइन, यहाँसम्म सिलाउने। अनि गोलो बनाउनको लागि त्यहाँदेखि यहाँदेखि घुमाएर सिलाउने।
यताको छेउ लुप, उताको उतापट्टिको लुप, यो यस्तो तरिकाले सिलाउने। यसरी सिलाएर यहाँनिरसम्म सिलाउँछु म, यसरी नै घरै पछि सिलाउने यो चाहिँ। अब मैले सिलाउँदै यहाँदेखि सिलाउँदै यहाँसम्म ल्याएँ। अब यहाँदेखि मैले यसरी गोलो पार्नलाई यसरी तल छड्के झार्छु। त्यसको लागि चाहिँ यसरी यसरी नजिक नजिक टाँका लाएर सिलाउने। अनि यहाँ चाहिँ डबलै सिलाउँदा नि हुन्छ है।
यहाँनिर चाहिँ मैले पहिलाको टोपी पनि डबल गरेर सिलाएको थिएँ, अहिले चाहिँ सिलाउँदाखेरि नै सरासर डबल गरेर सिलाएको छु। नजिक नजिक टाँका बनाएर सिधा पनि नसिलाउने, गोलो गोलो पारेर सिलाउँदै तल झार्ने। आफूलाई जतिसम्म ठिक लाग्छ त्यतिसम्म गोलो चाहिँ हुनु पर्यो टोपी, त्यही अनुसारले सिलाउने, गोलो बनाउने। यसरी सिलाउँदै लाने। अनि तल छेउसम्म कहाँसम्म चाहिएको छ आफूलाई, कहाँसम्म लाँदा गोलो हुन्छ टोपी यसरी हेर्ने। अनि गोलो भयो जस्तो भयो भने त्यहाँनिर बिस्तारै इन्डिङ गर्दै लाने। एकैचोटि इन्डिङ गऱ्यो भने चुच्चो हुन्छ त्यो छेउमा, त्यही भएर थोरै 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 गरेर इन्डिङ गर्दै लाने। अब यहाँ पुर्याएर मैले चाहिँ सकियो। अनि अब यहाँनिर गाँठो पार्ने, धागो गाँठो पार्ने। अनि धागो काटिदिने, अलिक लामै राखेर काट्नुपर्छ धागो चाहिँ, नत्र खुस्किन्छ नि त, त्यही भएर यस्तो हुन्छ। अब चाहिँ यो टोपी पल्टाउने, पल्टाउँदाखेरि टोपीको सेप ठ्याक्कै निक्लिन्छ, यस्तो देखिन्छ। यो टोपी चाहिँ तन्किन्छ नि त, त्यही भएर अलिक सानै बनाएको हो कि, ठुलोलाई सुहाउँदैन नि त। अब यस्तो बन्छ। अब यो बिचमा पफ फ्लावर लगाउने।
पफ बनाउन सिकाइसकेको छु, त्यसरी नै पफ बनाउने। अनि त्यसपछि यहाँनिर एड गरिदिने। यहाँ पफ चाहिँ अब यहाँ कत्रो छ त्यही अनुसारको ठुलो बनाउनु पर्छ। यो सानो छ, मैले चाहिँ ठुलै बनाउँछु यो पफ चाहिँ। यहाँ पफ बनाएर यहीँनिर एड गर्ने हो। म एड गर्न देखाउँछु। पहिला म पफ बनाउँछु, यो सानो छ। पफ फ्लावर रेडी भयो। अब यो ठाउँमा एड गर्ने, यसलाई यसरी राखेर सिलाइदिने। यसको त काट्दा नि हुन्छ, यसलाई भित्रैपट्टि पर्छ यो। यहाँ राखेर ठ्याक्क यो अघिको जोइन भएकोमा राखेर सरासर सिलाउने, यो वरिपरि भित्रबाट यसरी सिलाइदिने। यसरी एड गरिसकेपछि टोपी फिनिस हुन्छ। चाहिँ मैले यसलाई एड गरेर एड गरिसकेँ मैले यसलाई। अब टोपी बनिसक्यो। यस्तो हो यो चाहिँ। आफ्नो बेबीहरू हुँदाखेरि चाहिँ यस्तो लगाइदिन मन भए यो भिडियो हेरेर बनाएर लगाइदिँदा हुन्छ। यस्तो भइसक्यो। पछाडिको साइडमा यस्तो छ अनि अगाडिको साइडमा यस्तो। टोपीको फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। यस्तो। यो टोपी चाहिँ एक वर्षसम्मको लागि हुन्छ क्या, तन्किन्छ नि त, त्यही भएर। कस्तो लाग्यो जान्नुभयो भएन, कमेन्ट गर्नु होला है।